मलाई चाहिँ पहिला थाहा थिएन। फेरि चिया पनि खान लागेको छ। अब रेडी भइसकेछ। Thank you क्षमा भने खै त।
Thank you, Shyama.
Hello and सेवारो, हवाई, नमस्ते, welcome छ फेरि पनि लीला छाम्याङ युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि I hope हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। म पनि एकदमै आरामै छु अनि यहाँहरू सामु जोडिनु पाउँदा एकदमै खुसी लागेको छ। अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ अब घर आइसके यताउति नि भ्लगहरू चाहिँ मैले चाहिँ हिजोदेखि स्टार्ट गरेको छु। अब सबैजनाले माया गरिदिनु होला। कहिलेकाहीँ मुकबाङ भिडियोहरू पनि आउँछ अनि कहिलेकाहीँ भ्लग पनि आउँछ। सबैजनाले माया गरिदिनु होला है त साथीहरू। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। कस्तो राम्रो फुलिरहेछ अहिले, दामी देखिरहेछ। हाम्रो तिमाले रोप्नु भएको फुल यस्तो दामी आइरहेछ।
सबै उहाँ फाल्यो नि बारीमा, सबै पोका पारे यी सबै।
तिमा चाहिँ सरसफाइ गरिराख्नुहुन्छ एकदम धेरै होइन, सबै घरमा चाहिँ यताउति कामहरू गरिराख्नुहुन्छ सरसफाइमा चाहिँ एकदम धेरै। अनि उठेर अहिले सरसफाइ गर्नु, मुखहरू धुनुभयो? मुखहरू धुनुभयो?
अब हात मुख धुन्छु।
चिया खाएको छैन होला होइन? तिमा चाहिँ हातमुख धुनु हुँदैछ। अब तिमा चाहिँ उठेर चिया पनि खानुहुन्छ होइन? चिया पाकेको छैन। खै त हेर्नु त यता। बिहानै अब मुख धुनु भएको छैन? ल मुख धोएर चिया सिया खानुहुन्छ तिमीले। बाबु चाहिँ अब स्कुल जानु लागेको छ, दीक्षित छोरा चाहिँ। अनि उसलाई चाहिँ कस्तो चकचके छ कि तिमी त्यस्तो गर्नु हुँदैन त बाबु। बाबु रेडी भइसक्यो अब स्कुल जाने। कहाँ जाने? किन रिसाएको यति राम्रो मान्छे? मामुको याद आएको छ हो? कस्तो ह्यान्डसम देखिरहेको छ तिमीलाई त स्कुलको ड्रेसमा त। अब स्कुल जाने होइन तिमी? बाबु, तिम्रो स्कुलको नाम भनिदेऊ नि त।
Because English boarding school.
ल यहाँनिर आऊ, यहाँ आऊ बाबु, यहाँ आऊ। यता हेर त। वाउ।
जाने।
हुँ?
जाने।
कहाँ जाने? किन पाहाड जाने अहिले चाहिँ?
प्लिज।
हँ?
प्लिज।
तोर्पा जाने? किन?
गाडी
गाडीमा? यता आऊ, यता लु। अब छोरा छोरी स्कुल जानु लागेको छ। काली छोरी छ। यता हेर त छोरी, राम्रो एक्जाम दिने, ओके? Best of luck. ल अब यहाँ तिमीलाई नि दिदी र भए त उता जाऊ। यता हेर त। ल दुईजनालाई नै बेस्ट अफ लक। आजदेखि चाहिँ युनिट टेस्ट हुँदैछ। Thank you क्षमा भने खै त।
Thank you, Shyama.
लु राम्रोसँग जाऊ, ओके? ल त बाई बाई कालु, म अहिले लिन आउँछु ल। ल जाऊ जाऊ जाऊ, बाटो राम्रो हेरेर जाऊ है। कालु, कालु, बाई बाई, बाटो राम्रो हेरेर जाऊ। चाहिँ सट्ट जाँदैछ। केटाकेटीलाई अब स्कुल पठाइसकेँ। केटाकेटीलाई अब स्कुल पठाइसकेपछि म चाहिँ अब किचनमा फेरि खानाहरू पकाउनु पर्ने हुन्छ। सो मेरो भिडियो हेर्दै गर्नु होला। कस्तो घामको टक्क आइरहेको छ क्या। तिमीहरूले चिया पकाउनु भएर चिया सबैले बाँड्नुहुँदैछ। म चाहिँ खासै खाँदिनँ थिएँ, तर आज चाहिँ तिमीहरूले खाऊ भन्नुभएर खानु लागेको चिया।
यहाँ मलाई
चिया बनाउनु भएको रहेछ। अनि तातो पानी खाइसकेँ मैले चाहिँ। अनि त्यही हो, तिमीहरूले आज चिया पकाउनु भएको रहेछ।
यहाँ म उठाएर आएको छु।
ल खानु चिया। सुरुवात हुन्छ अब मेरो दिनहरू। मैले चाहिँ अघि नै तातो पानी खाइसकेको छु। अनि यो चाहिँ तिमीहरूले बनाउनु भएको छ चिया। अनि चाहिँ म फेरि चिया पनि खान लागेको साथीहरू। तिमीहरूले चाहिँ चिया खानु लाग्नु। हामी चाहिँ यतापट्टि यस्तो छ बस्ने ठाउँहरू। हामी चाहिँ चिया खाँदैछौँ।
रातो सेतो। अनि यो पनि खान्छु, गुलियो खान्छ त।
अलिक गुलियो खानुहुन्छ होला।
अब जस्तै।
भर्खर भन्दा नि केटाकेटीलाई चाहिँ स्कुल पठाइसक्यो होइन। अब चाहिँ खानाहरू किचनमा पकाउनु पर्ने हुन्छ। अनि किचनको काम गर्दैछु साथीहरू। अब खाना त पकाउनु पऱ्यो होइन। केटाकेटीलाई चाहिँ स्कुल पठाइसकेँ। अनि अब किचनको काम, भाँडा बर्तन धुनु थियो, धोइसकेँ। अब फेरि म खाना पकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले चामल पनि धुनुपर्ने हुन्छ। अनि अब खाना दाल भात अनि साग तरकारी पकाउनु हो होइन। सो मेरो भिडियो हेर्दै गर्नुहोला।
मैले एकछिन स्टप गरिदिएँ। आज चाहिँ साग खाने अनि साग केलाउँदै गरेको। साथीहरू, दाल बसाइसकेको छु। कालो दाल र त्यो रहरे दाल कुन त्यो दुइटा मिसाएको। अनि यहाँ चाहिँ मैले भात त अलरेडी रेडी गरिसकेको छु, तर सिटी हालेको छैन, अहिले एकछिन भिजोस्। अनि यहाँ चाहिँ मैले खाना रेडी, दाल रेडी गर्दैछु। 0.5बाट क्यामेराबाट चाहिँ अलिक आउँछ गाह्रो। अनि म चाहिँ किचनको कामहरू गर्दैछु। यहाँ चाहिँ अब साग पकाउनलाई मैले चाहिँ साग रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ दाल, अब दाल भयो। अनि यहाँ चाहिँ अब साग पकाउनुको लागि चाहिँ कराई बसाइसकेको छु।
भिड आउने भनेको यसमा हो।
साग पकाउँदैछु। यो चाहिँ अचारको लागि टमाटर यसरी हामीले चाहिँ पोलेर अनि यसलाई चाहिँ अहिले ढुङ्गामा पिस्नुपर्ने हुन्छ। अनि यो टमाटरको अचारसँग चाहिँ मुला पिस्नु भएको रहेछ तिमीले, त्यो मुलाको अचारमा बनाउनुको लागि अहिले यसरी हामीले चाहिँ पोल्दैछौँ ग्यासमा। अनि यहाँ चाहिँ हाम्रो साग पाक्दैछ। तिमीले चाहिँ यहाँ बाहिर अचार पिस्नु हुँदैछ होइन तिम्मा? अचार, टमाटर अनि त्यो अघि नै बनाउनु भएको थियो मुला, मुलाहरू, मुला सार्ने होइन, अब मुलाको अचार। यो धनियाँ होला अलिकति। अनि यो पिरो हुन्छ र खोर्सानी लामो खाले टमाटर यो गरेको
पिरै त हुन्छ, डल्ले त खानु रहेछ नि।
पोलेको अघि नै लाम्चे खालको खोर्सानी कतिको पिरो हुन्छ होला।
खै कसले कसले हर्छ यो पैसाको लागि सिटी दिएको लेख्ने। यो लामो खोर्सानी त टोकेर खाँदा पनि बाक्लो न बाक्लो हुन्छ दाँत।
तिमीले चाहिँ के भन्छ अचार पिस्नु हुँदैछ। म चाहिँ खानाहरू सबै रेडी गरिसकेर दाइलाई खाना दिएर म चाहिँ यहाँनिर तिमीसँग गफ गर्दै हेर्दैछु है।
पिरो हुँदैन तर भुँडी पो दुख्छ अरे त यो लामोले त बेसी खायो भने टोकेर खाँदा। त्यही सुकाएर पिसेर राखेँ मात्रै। यहाँ भुइँकोमा लाउनु भए मात्रै यसो लाउँछु, नभए आउँदैन मलाई पानीमा।
अब रेडी भइसकेछ है अचार। अब यसमा चाहिँ मुला खनाउने। यहाँ मुला अघि नै बनाइराख्नु भएको छ। कोरेसीमा कोर्नु भएको होइन मुला?
यत्तिकै खाने सकिनँ।
ल यो कोरेसीमा कोरेको नि त हो कि। चाहिँ अब तिमीहरूले चट्ट बनाउनुहुन्छ।
बनाउनु
अनि त्यस पछाडि हामीले चाहिँ खाना खाने हो। अनि भोक पनि लागिसकेको छ। अनि
जाओस्।
छोड्दिनँ अब त्यो त। अब खाना खानुपर्छ। त्यो अचार रेडी बनाउनु हुँदैछ नि त तिमीहरूले, त्यही भएर। अब यसलाई चाहिँ साध्ने हो कि यसरी। अनि साधिसके पछाडि चाहिँ
टमाटर त सोह्रै भएछ।
हुन्छ नि।
दुईवटा त हाल्नुभएको थियो।
ल कान्छी खा त।
चाख्दा कस्तो भयो?
चाख्न भनेको त नखाने, हामी मात्रै खाने।
तपाईँ चाख्नु त अलिकति च्वाच्च पारेर। कडक छ कि? ठिक भयो?
फुर्ती।
फुर्ती।
यहाँ तेल अलिअलि लगालु,
गनाउँदैन?
तेल चाहिन्छ नि, तेल बिना त मुलालाई हुँदैन नि। मुलालाई त्यो
दिवा तेलको भाँडाले त अलि त्यो सनफ्लावरको थियो।
धेर होइन, अलिकति घिउमा
सकिसक्यो तेल। ए हुन्छ होला,
अलिक लगा।
तेल पनि हाले हुन्छ होला।
भयो यति नै
तेल लाउनु पर्दैन होला।
भयो यसै।
त्यसै अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। अनि यो चाहिँ खाना रेडी गरिसकेको। अब यो चाहिँ म खानालाई राइस खाना, अनि यो चाहिँ तिमीहरूले पिस्नु भएको मुलाको अचार, अनि यो रायोको साग, अनि यो चाहिँ दाल सादा, अनि अचार छ। यहाँ यो चाहिँ तिम्माको यो चाहिँ थोरै हिजोको तरकारी थियो, अनि यो साग भयो, यो मुलाको अचार, अनि मुला पनि है फेरि राखेर है, अनि यो चाहिँ दाल, अनि अब यो चाहिँ तिमा बसेर खानुहुन्छ।
भात अलिकति धेर हुन्छ अहिले
खानु न त्यति त। यहाँ बाहिर चाहिँ पर चाहिँ अलिक मजाले आउँदो रहेछ। ल खाना खानु है।
तितो तितो साग।
साग तितो छ, दाल लगाएर खानु। ल खाना खानु। कोपी सबै लागिरहेछ अहिले चाहिँ, अब मौसम चेन्ज हुन लाग्यो नि त। यो चाहिँ अघि नै बनाउनु भएको तिमाले टमाटर, अनि त्यसै गरी के भन्छ मुलाको अचार साधेको छ, अनि यो चाहिँ रायोको साग भयो, खोर्सानी थोरै लिएको छु, अनि यो चाहिँ दाल, म चाहिँ खान्छु अब। खोर्सानी चाहिँ हिजोको थियो। मिठो भएछ त अचार त, पिरो रहेछ।
8 भिडी 9 भिडी 10 भिडी पुग्यो। अचार तिखो भएन भने राम्रो हुने।
पिरो छ तिमा। कस्तो मजाले घाम पनि लागिरहेछ, खाना पनि सादा मिठो छ।
भात।
भात थाहा पऱ्यो तिमीको।
मलाई पुग्छ यति नै।
यो कसले खाने?
त्यो हो, राख्नुहोस् न।
हेट, यति बल्छ। अलिकति लैजानु, खेर जान्छ।
म त आज ठिक्क खाएको क्या।
यो भात खेर जान्छ, के खेर जान्छ? म सक्दिनँ र।
जाँदैन, राखिराख्यो भन्नुहुन्छ हौ, भरे खानुलाई।
अहिले यहाँ थाल
खानु, अचार हालेर मिठो छ। हाल्नु ल अलिकति। म खाइसकेँ।
लाक्रा खाने?
अँ भयो, त्यति नै, त्यति नै भयो। अब दाल छ?
दाल छैन, यसै खाने। दाल त
दाल परेको थियो।
कस्तो मिठो छ, अचार लगाएर अलिकति बुढीले सुतिहाल्छ।
जिन्दगी कसैको साथले होइन साथीहरू, दुई थाल भातले चल्छ। अरे नि त होइन, यो चाहिँ तर रियली हो है।
पानी खाँदै।
खाना त खान्छ क्या, अब फेरि भाँडा पनि धुनु पर्यो। सादा खानेकुराहरू मिठो लाग्छ, म चाहिँ गम्म खाइदिन्छु, जे पनि रुच्छ।
कहिलेदेखि?
अहिलेदेखि न।
इस, हँसायो त मलाई।
हुन्छ साथीहरू, हेर्दै गर्नु है मेरो भिडियो। हामीले चाहिँ सो सबै किचनको कामहरू सकेर सिनिक सानक बनाइसकेको छौँ, चिटिक्क चुल्हाहरू पुछेर होइन, त्यतिको मजाले बनाउनु पर्ने हुन्छ चुल्हाहरू चाहिँ पुछेर।
र त म भन्छु।
साथीहरू, म चाहिँ अब काली छोरा लिनु स्कुल जाँदै गरेको घरदेखि चाहिँ, अब उसको चाहिँ 3 बजी बिदा हुन्छ, अनि म चाहिँ गएको। पानी चाहिँ आइसक्यो, अघि आएर पोखिएछ यसो अलिअलि, थाहा नै भएन हामीलाई। सो अब म चाहिँ काली ए के अरे छोरा लिनु गएर आइहाल्छु, आएर म लाउँछु नि त नि है। दिपालाई भन्नु नि अलिअलि चुन्दैछ।
भन्नु नि त्यसलाई मिठो मटर लगाओस् भन्नु न। ल म चाहिँ अब छोरा लिनु हिँडेको स्कुल। टक्क अब जाने हो नि। सर यहाँबाट गएर चाहिँ बाबुहरू पढ्ने चाहिँ हेबिकस इङ्ग्लिस बोर्डिङ स्कुल हो। अनि घरदेखि चाहिँ धेरै टाढो चाहिँ छैन। म चाहिँ अब सहीले जानुपर्छ। जाँदाखेरि चाहिँ उनीहरू दिदी भाइ जान्छ अनि ल्याउनु जान्छ, म जान्छु। अनि दिदी चाहिँ भरेले ट्युसन पढेर आउँछ, त्यही भएर म चाहिँ भाइलाई चाहिँ लिनु हिँडेको। साथीहरू म उनीहरूको स्कुल पुगेपछि चाहिँ हजुरहरूलाई देखाउँछु है त के गर्दैछ तिनीहरू। उता साइड चाहिँ श्यामचोक जान्छ अनि हाम्रो छोराहरूको चाहिँ स्कुल चाहिँ यहाँबाट सट्ट गरेर श्यामचोकबाट पनि ओह्रालो झर्किन्छ, तर हामी चाहिँ सर्टकटको बाटो जान्छौँ। यहाँदेखि धेरै टाढो चाहिँ छैन उनीहरूको स्कुल। म पुग्नुलाई 1-2 मिनट लाग्छ होला। म चाहिँ स्कुलको साइडमा आइसकेको छु। म चाहिँ बाबुहरूको स्कुल दीक्षित छोराहरूको स्कुल। अनि यहाँ माथितिर चाहिँ माथि चाहिँ श्यामचोक होइन। म चाहिँ यता आउनु सक्दैछु, यहाँनिर स्कुल जाँदैछु। उनीहरूको स्कुल छुट्टी नै भएको रहेनछ। जे होस् अब निस्किन्छ होला। के गर्नु चाहिँ निस्केको छैन है। है
लिची
लिची जुस खानु हुँदैन छोरा।
अहिले एकछिनमा खोलिदिनुहुन्छ।
ओके ल
बिस्कुट खाँदै खाँदै
घरमा खानुपर्छ। ओके अनि छोरा कस्तो एक्जाम दिनुभयो त?
एबिसिडीको एक्जाम थियो।
हँ एबिसिडीको सबै आयो? खै त हेर त, यता हेर न।
कार्टुन पनि हेरेको।
हँ
कार्टुन पनि हेरेको।
हो। बाबु चाहिँ निस्किसकेको छ। अब हामी चाहिँ बाटो यहाँबाट क्रस गर्नुपर्ने हुन्छ। स्कुल यता यता छ बाटो। ल म र दीक्षित छोरा चाहिँ उसलाई स्कुलबाट लिएर घर जाँदैछौँ। तिमीलाई के चाहियो अरे छोरा?
ठुलो घर चाहियो।
ठुलो घर? किन, को कोलाई राख्ने ठुलो घरमा?
सबैलाई।
सबैलाई? अनि मामुको कतिको याद आएको छ भन्न त?
धेरै।
धेरै? दीक्षित छोराको चाहिँ एक्जाम थियो अनि एक्जाम सकेर उसको क्लास पनि पढाइ भएर अनि हामी चाहिँ घर जाँदैछौँ होइन?
लिफ्ट पनि लगाउँछु।
हो। अनि अरू के के भन त, अनि के कस्तो पढ्यो आज?
रेनबोको लिफ्ट।
एक्जाम कस्तो दियो भन त?
राम्रो। यो त हाम्रो त।
होइन न, न न तिम्रो घरमै छ। अब हामी चाहिँ घरमै गएर भेट हुन्छौँ है साथीहरू। पानीको हाहाकार छ अब यहाँ चोकमा चाहिँ। बाबुलाई लिएर आयो। अब अस्ति खोइ तिम्रो लुगा लगाऊ।
अघि नै हेर्नुपर्छ नि खोलेपछि त छिनछिन गरेर।
कस्तो मैले मिस्टेक गरेँ
खालि त्यो मोबाइल हेरेर बसिरहेको छु, बोलिरहेको छु।
होइन नि, म टोइलेटमा हुँदाखेरि बोलाउनु भयो क्यार क्या त्यसो भए।
कुन त म त ऊ पर सोधै सोधै गरिहिँडेँ।
म टोइलेटमा हुँदाखेरि भने आऊ बाबु भित्र, जुत्ता राख भित्र, जुत्ता टक्क यहाँ राख्छ है, जुत्ता राख सिनेको। गुड। अब लुगा निकाल, लुगा निकाल न। अहिले छ्यामा यही हुनुहुन्छ, घरमै भित्र हुनुहुन्छ। लुगा निकाल ल। ज्ञानी छ नि छोरा, उसको कपडा यहाँ रेडी गरेको छ।
फेरि आएर
ल लु लुगा निकाल।
लीला भनेर पुछेर त
दीक्षित छोरा चाहिँ स्कुलबाट आएर ऊ बिस्कुट खायो नि भनेर, अनि बिस्कुट खायो भने उसले चाहिँ हात मुख धुँदैछ। मजाले धुने त, मजाले धुवा। यता हेर, वा कस्तो गोरे मान्छे छ क्या। ल ल खोइ खोइ भाँडा, खोइ भाँडा, भाँडा धुन्छु भन्दैछ कि उसले चाहिँ। के गर्दो रहेछ? खोइ भाँडा, भाँडा धुने। ओ my God, के गरेको बाबु? हँ
दुःख।
धुको? वाउ, खाना धेरै धेरै सामान हालेछौ नि त तिमीले। लु पोखाल, पोखाल, लु ल लु पोखाल्नु सक्छौ?
छैन।
पानी सानो खोल।
छैन।
अँ ल अलि अलि ठुलो। अँ हुन्छ हुँदैन। लु पोखाल पोखाल। दीक्षित छोराले चाहिँ आफै जुठो भाँडा गर्दैछ है खाएको। सिकाउनुपर्छ बिस्तारै। अलिक मजाले मार हातले, दुई हातले मार, दुई हातले। अलिक ठुलो खोल। ल लु लु जल्दी जल्दी, अलिक मजाले मजाले मार। भित्र भित्र पनि, भित्रपट्टि पनि। अँ हो त्यसरी हात लगाएर अब एकछिन मार्नुपर्छ। ल आ फेरि मा त्यो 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 मुनि राख्न, मुनि। ल फेरि फेरि ल सो साथीहरू, म चाहिँ अहिले दीक्षित छोरालाई लिएर आइसकेँ स्कुलबाट। अनि उसलाई चाहिँ मैले खाजा बिस्कुट खाने भनेर बिस्कुट दिएछु। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्दै गयो। आएको पानी आएको थियो रहेछ, मलाई अलिक थाहा भएन है। यता हाम्रो चोकतिर चाहिँ अलिक पानीको अभाव भइरहेछ आजभोलि चाहिँ। अनि अब खडेरी पनि लाग्दैछ, अनि त्यही भएर पनि होला पानी अलिक हुन थालेको। अनि सो 0.5 बाटो चाहिँ मजाले आउँदो रहेछ कि साथीहरू भिडियो चाहिँ मलाई चाहिँ पहिला थाहा थिएन। अनि अहिले चाहिँ मैले अलिअलि अब थाहा पाउँदै अनि गरेको, राम्रै आउँदो रहेछ। जस अब कामहरू भनेको अब त्यस्तै सिक्दै जाने हो होइन, कतिपय कुराहरू थाहा हुँदैन। अनि त्यो जति अब गर्दै गइन्छ अनि मात्रै थाहा हुँदो रहेछ क्या साथीहरू। अनि जसो तसो भिडियोहरू चाहिँ ल्याउँदैछु, सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि हजुरहरूको दिन कसरी बित्दैछ प्लिज कमेन्ट गर्नुहोला। अनि मेरो चाहिँ यस्तै हो, अब केटाकेटी हेर्नुपर्ने हुन्छ। अनि अब उसको बाबा मम्मीहरू अब बाहिरै छ नि त विदेशमा, अनि मसँगै अब बसेको 2 वर्ष जति भइसक्यो लगभग, अब हुन लागिसक्यो छोरा र छोरी चाहिँ। अनि चाहिँ राम्रै पढिराखेको छ, अनि मैले पनि हेरिरहेको छु अहिले मेरो फ्री टाइम भएर। अनि त्यही हो, अब भिडियो चाहिँ अस्ति भिडियो अब बिचमा ल्याउनु चाहिँ अलिकति टाइम अब आफूलाई पनि के के अब केही कुरामा अलिकति टेन्सन अब यताउति हुन्छ नि, त्यस्तो भएर अनि केही त्यस्तै त्यस्तै कुराहरू हो। अनि अब कन्टिन्यू ल्याउन सकिनँ, 1 मन्थ जति नै मैले लङ भिडियोहरू चाहिँ ल्याइनँ छु। त्यसमा चाहिँ सरी मेरो भ्युवर्सहरूलाई चाहिँ जति पनि जोडिनु भएको छ। अब फेरि म कन्टिन्यू हजुरहरूको चाहिँ समक्ष भिडियोहरू ल्याउने कोसिस गर्नेछु। अनि जे होस् सबैजनाले माया गरिदिनु होला। अनि त्यस्तै अब भिडियोहरू खासै केही त हुँदैन होइन, त्यही पनि यसो अब के छ कसो अब यस्तै भिडियोहरू आउनेछ, सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु हुँदैछ अझै पनि गरिदिनु होला भन्दै अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त बाई बाई, फेरि अर्को भिडियोमा फेरि हामी सबैजना जोडिनुपर्छ साथीहरू है त।